दुईटा तिनवटा कुरा उठाउन चाहन्छु। यो उच्च स्तरीय समितिले के भन्यो भने सहकारीका समस्यालाई विभिन्न पाटोबाट यसलाई सम्बोधन गर्ने सिफारिस गरिएको छ। विभिन्न तहमा पहिलो सिफारिस, दोस्रो सिफारिस, तेस्रो सिफारिस, म डिटेलमा जान्न। यही कुरामा आज के आयो भने के त यो सिफारिसले गोरखा मिडिया नेटवर्क प्राली, जसको अध्यक्ष जीबी राई र त्यसमा भएका चाहिँ सदस्य सञ्चालक के अरे कार्यकारी निर्देशक रवि लामिछाने, छविलालजी लगायत अरू सञ्चालकहरू जुन चाहिँ छन्, ती व्यक्तिलाई यो रिपोर्टले के भन्यो भन्ने नै हो। रिपोर्टमा बोल्दै जाँदा के कुरा चाहिँ रिपोर्टले चाहिँ स्पष्ट पार्यो त भन्दाखेरि, यसले चाहिँ के कुरा चाहिँ बढी स्पष्ट पार्यो त भन्दाखेरि यो सहकारी ठगीमा विभिन्न सूर्यदर्शन लगायत विभिन्न सहकारीबाट जुन पैसा 65 करोड रुपियाँ जुन गोर्खा मिडियामा गएको छ, त्यो गोर्खा मिडियामा गएकोमा सञ्चालक रवि लामिछाने र छवि लामिछानेको संलग्नता छैन भनी देखाइयो। पैसा यिनीहरूले लिएको छैन भन्ने कुरा देखाइयो। पैसा सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा गएको पनि देखायो, त्यो पनि पुष्टि गर्यो, तर प्रत्यक्ष भएन। के कुरा भयो अरे भन्दाखेरि त्यो सहकारीबाट गएको पैसा गोर्खा मिडियामा गइसकेपछि त्यो गोर्खा मिडियाले विभिन्नमा रहेका सञ्चालकहरूले त्यो पैसा विभिन्न काममा खर्च गरे, त्यो गरेको खर्चलाई हिनामिना गरेको अवस्था छ। तर त्यो हिनामिना गरेको सन्दर्भमा प्रचलित कानुन जुन चाहिँ सहकारी कानुन अनुसार होइन कि प्रचलित कानुन अनुसार चाहिँ कारवाही गरिनुपर्छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गरेको छ। सर्वप्रथम यो समितिले जुन सिफारिस गरेको छ, यसले त्यहाँ भएका समस्यालाई उजागर गरेर कुन कुन ठाउँमा अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ सरकारी अनुसन्धान गर्ने निकायलाई सुझावसम्म दिएको हो। यो सहकारीको समस्या गर्ने समिति आफैमा अनुसन्धानकर्ता होइन, यसले आफैले अनुसन्धान गर्न सक्दैन, यसले केवल सिफारिस गर्छ। यस्तो उच्च स्तरीय संसदीय समितिले गरेको सिफारिसको आधारमा तत्त प्रहरी भनौँ, सिआइबी भनौँ, अनुसन्धान गर्ने निकायले त्यो सिफारिसमा रहेर को दोषी को निर्दोष गरेर छुट्याउने अवस्था छ। त्यसैले यो समस्याको समिति जुन पार्लियामेन्ट्री कमिटी बन्यो, नेपालको संविधान अनुसार एउटा सुझाव दिने, छानबिन गरेर सुझाव दिने या निर्देशन दिने समिति मात्र हो। यसले आफैलाई कोही दोषी कोही निर्दोष गर्ने अधिकार र हैसियत रहदैन। अब रह्यो के कुरा के रह्यो त भन्दाखेरि सहकारीबाट कसले पैसा लियो? गोर्खा मिडिया लगायत केही कम्पनीहरूले लिएको छ। सहकारी कानुन अनुसार, सहकारी ऐन कानुन अनुसार सहकारीको ऋण केवल सहकारीका सदस्य प्राकृतिक व्यक्तिलाई मात्रै दिइन्छ, कानुनी व्यक्ति कम्पनीलाई दिन मिल्दैन, किनभने कम्पनी सहकारीको सदस्य हुन सक्दैन। त्यसैले सर्वप्रथम जुन सूर्यदर्शन लगायत जुन 5वटा सहकारीले जुन गोर्खा मिडियामा जुन पैसा दिएको थियो, त्यो पैसा या ऋण दिनु नै सहकारी कानुन अनुसार गैर कानुनी हो। त्यसरी सहकारीबाट दिन नहुने ठाउँ कम्पनीलाई दिएको छ भने त्यो दिने सहकारीका अध्यक्ष सदस्यहरू कानुनको दायरामा आउँछन्, उनीहरू कारबाहीमा पर्छन्। अब प्रश्न रह्यो कम्पनीले लियो, यो गोर्खा नेटवर्क एउटा प्राइभेट लिमिटेड कम्पनी रहेछ, यसले लिन नहुने ठाउँ ऋण लियो। ऋण लिइसकेपछि के भने गोर्खा नेटवर्कको चाहिँ काम भने ऋण चुक्ता गर्ने हो। ऋण गोर्खा मिडियाले लिएपछि अब के भन्ने हो भने गोर्खा मिडियामा आइसकेको ऋण रकम जब गोर्खा मिडियाको खातामा आयो, त्यो खातामा आइसकेपछि त्यसका सञ्चालकहरूले यसलाई दुरुपयोग गरे, आफ्नो हिनामिना गरेर सहकारी डुबाए भन्ने जनमानसको आरोप छ। त्यो कानुनी रूपबाट होइन, सामान्य रूपबाट जनमानसको रूपबाट त्यो सोच्नु पनि सही हो, गलत होइन, तर कानुनी रूपबाट त्यसो सोचिदिन मिल्दैन। म आज कानुनको विद्यार्थी, कानुनको प्राध्यापक भएको नाताले कम्पनी दर्ता भएपछि कम्पनीको हैसियत के हो र त्यो कम्पनीमा हुने सञ्चालक वा सेयर होल्डरको हैसियत के हो भन्ने कुरा म बुझाउन चाहन्छु। कम्पनी कानुनको विकास नेपालबाट भएको होइन। कम्पनी कानुनको विकास आजभन्दा 150 वर्ष पहिले बेलायतमा भएको थियो। बेलायतमा पनि सुरु सुरुमा कम्पनी हुँदाखेरि यस्तै सहकारीमा जस्तो कम्पनीमा पनि हिनामिना हुने, कम्पनीमा पनि हिनामिना भए चाहिँ सञ्चालकहरूलाई चाहिँ जेलमा राख्ने कारवाही गर्ने गरेपछि 1865मा बेलायतको हाउस अफ लर्डले सलमन भर्सेस सलवन भन्ने ठुलो मुद्दामा के व्याख्या गर्यो भने कम्पनी सञ्चालन गर्नको लागि कम्पनीको दायित्व र त्यसका सेयर होल्डरको दायित्व फरक हुन्छ। कम्पनीले गरेको कारबाहीबाट या गरेको हिनामिनाबाट कम्पनीका सञ्चालक प्रत्यक्ष रूपबाट चाहिँ दोषी हुँदैन। त्यसै हुनाले कम्पनी एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको हैसियत त्यो सञ्चालक समितिमा बसेका प्राकृतिक व्यक्ति सञ्चालकको हैसियतमा फरक छ र कानुनी व्यक्ति भएको हुनाले त्यो कानुनी व्यक्ति जुन कम्पनी छ, कम्पनीलाई जहिले पनि उसको दायित्व चाहिँ लिमिटेड हुन्छ, सीमित हुन्छ भनेर प्राइभेट लिमिटेड कम्पनी भनियो। यदि कुनै कम्पनीले कुनै संस्थाबाट ऋण लिएको रहेछ, कुनै ब्याङ्कबाट ऋण लिएको रहेछ भने यदि त्यो कम्पनीले तिर्न सकेन भने त्यसको दोषी कम्पनी हुन्छ, कम्पनीका सञ्चालक र सञ्चालकका चाहिँ अध्यक्ष त्यहाँ हुँदैन। तर यसो भनेको मतलब के, कम्पनीको सञ्चालक र अध्यक्षहरूको जे पनि गर्न पाउने हो त, कम्पनीको सम्पत्ति हिनामिना गर्न पाउने हो त भन्ने प्रश्न पनि आउँछ। ऋण लिने हकमा कम्पनीले ऋण लिने हकमा चाहिँ ब्याङ्क वा संस्था, वित्तीय संस्थाको दृष्टिकोणमा कम्पनीलाई समात्न पायो। तर कम्पनीमा पैसा आइसकेपछि यदि त्यो कम्पनीलाई त्यो पैसा त्यहाँका सञ्चालक वा निर्देशकले यदि दुरुपयोग गर्छन् भने उनीहरू चाहिँ पनि त्यो दायित्वबाट मुक्त हुँदैनन्। प्रत्येक सञ्चालक, प्रत्येक अध्यक्ष, कार्यकारी निर्देशकको पनि कम्पनीप्रति फिड्युसियरी ड्युटी हुन्छ, कानुनी दायित्व हुन्छ कि ती सदस्य, ती सञ्चालकले कम्पनीको हित र भलाइको लागि काम गर्नुपर्छ। किन भन्यो भने कम्पनी एउटा कानुनी व्यक्ति हो, उसको कानुन अस्तित्व हुन्छ, कम्पनीले मुद्दा पनि हाल्न सक्छ, कम्पनीको नाममा मुद्दा पनि हाल्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि किन्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि बेच्न सकिन्छ। तर कम्पनीको हाम्रो जस्तो दिमाग हुँदैन, हाम्रो शरीर हुँदैन। त्यसैले त्यो कम्पनीलाई सञ्चालन गर्ने, कम्पनीको कारवाही गर्ने कुरा चाहिँ उसका सञ्चालक एउटा प्रतिनिधिको रूपमा बसेका हुन्छ। त्यो कम्पनीको सञ्चालन गर्न बसेका सञ्चालक या सञ्चालक समितिका सदस्यहरू जुन छन् ती व्यक्तिले कम्पनीको लागि हितलाई काम गर्नुपर्छ। काम गर्यो भने फिड्युसियरी ड्युटी चाहिँ पुरा नगरेको या उल्लङ्घन भएको मानेर कम्पनी कानुन अनुसार कारवाही हुन्छ। मैले भन्न के खोजेको भने आजको दिनमा सुप्रिम सहकारी लगायत विभिन्न सहकारीबाट जुन 65 करोड रकम गोर्खा मिडियामा आयो, अब त्यो तिर्न पर्ने दायित्व चाहिँ गोर्खा मिडियाको हुन्छ। यदि गोर्खा मिडियाले त्यो तिर्न सकेन भने गोर्खा मिडिया चाहिँ टाँट पल्टिने, डिजोल्युसन हुन सक्छ। त्यो ऋण लिएको कारणले चाहिँ उसका सञ्चालक या सदस्य वा सेयर होल्डरले चाहिँ कारवाही गर्न पाइँदैन, किनभने लिमिटेड कम्पनी भएको नाताले कम्पनीको दायित्व कहिले पनि उसका सेयर होल्डर सर्दैन। हुन्छ के त सेयर होल्डर वा सञ्चालकको दायित्व के हो त भन्दा त्यहाँ आएको कम्पनीको नाममा आइसकेको सम्पत्ति सही तरिकाबाट सञ्चालन गर है, हिनामिना नगर। त्यसैले आजको दिनमा रवि लामिछाने या छविलालजी लगायत गोर्खा मिडियाका सञ्चालकहरूलाई सहकारी ठगी या सहकारी कानुनमा मुद्दा नचल्ने भयो। यदि उनलाई कारवाही गर्नु पर्यो भने कम्पनी ल अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयले सम्पत्ति हिनामिना कम्पनीको जो दैनिक खर्च गरेको गलत छ ठिक छ भनेर जाँचबुझ गर्ने र कारवाही गर्ने अधिकार कम्पनी रजिस्ट्रारलाई छ। यदि कम्पनी रजिस्ट्रारले पनि कारवाही गरेन भने त्यो गोर्खा मिडियाका अन्य सञ्चालक अन्य सदस्यहरूले, यी सञ्चालकले अन्य चाहिँ यो सेयर होल्डरले जीवी राई, रवि लामिछाने लगायतले कारवाही हिनामिना गर्यो, फिड्युसियरी ड्युटी उल्लङ्घन भयो, कम्पनी कानुनको विपरीत पैसा हिनामिना गर्यो भने कारवाही गर्न सकिन्छ। र कारवाही गर्दा उनीहरूले चाहिँ हिनामिना गरेको देखियो भने उनले व्यक्तिगत रूपबाट कम्पनीलाई तिर्ने हो, सहकारीलाई होइन। त्यसैले यो चिजलाई चाहिँ हामीले फरक पार्नु जरुरी छ। किन भनिरहेको छ आज रवि लामिछाने मात्रै होइन, एकैछिनलाई मानौ ऋषि धमलाजीको company Reporters Club Nepal Private Limited company हो। यदि ऋषि धमलाजीले कुनै ब्याङ्कबाट ऋण लिएको छ र रिपोर्टर्स क्लबले ऋण तिर्न सकेन भने ब्याङ्कले ऋषि धमलालाई समात्दैन, ब्याङ्कले रिपोर्टर्स क्लबलाई कारवाही गर्छ र रिपोर्टर्स क्लबले प्राइभेट लिमिटेड तिर्न सकेन भने यसलाई डिजोल्युसन गरिदिन्छ, यसलाई जेलमा त राख्नु मिल्दैन, यसलाई खारेज गर्न सक्छ। तर के हुन्छ भने कम्पनी ल अनुसार ऋषि धमलाले फिड्युसियरी ड्युटी पुरा गर्न नसकेर त्यो कम्पनीको पैसा हिनामिना गर्यो भनेर कम्पनी कानुन अनुसार भिन्दै कानुन चल्छ। ब्याङ्कले उहाँलाई समात्न सक्दैन, ब्याङ्कले समात्यो भनेको रिपोर्टर्स क्लबलाई हो। मैले उदाहरण दिँदा यो भन्न के खोजेको भने आजको दिनमा रवि लामिछानेको सन्दर्भमा उहाँलाई सहकारी ठगीबाट त्यही समितिले नै उन्मुक्ति दियो र तर यति भन्दै गर्दा के अब उहाँ सहकारीमा कारवाही नै हुँदैन हो त भन्दा होइन। यो त समितिको एउटा प्रारम्भिक रिपोर्ट मात्रै हो। अब यो रिपोर्टको आधारमा सम्बन्धित निकाय, छानबिन गर्ने निकाय प्रहरी सिआइबीले छानबिन गर्दा भोलि अन्य प्रमाणबाट सहकारीको पैसा हिनामिना गरेको देखिन पनि सक्छ। यो रिपोर्टबाट रवि लामिछाने उन्मुक्त भनेको होइन, तर सहकारी आजको दिनसम्म यो रिपोर्ट ल्याएको भने रवि लामिछाने लगायत गोर्खा मिडियाका अन्य सञ्चालकहरूले सिधै आफैले सहकारीबाट ऋण लिएको रहेनछ, आफैले ऋण लिएर दिएको पनि होइन रहेछ। त्यसो त्यो चाहिँ गोर्खा मिडियाले लिएको हो र त्यो हदसम्म चाहिँ सहकारी हिनामिनामा गोर्खा मिडियाका सञ्चालक, है म रवि लामिछाने मात्रै भनिनँ, गोर्खा मिडियाका सञ्चालकलाई सिधै कारवाही गर्न मिल्दैन भनिएको हो। तर यति भन्दै गर्दा अब अनुसन्धान गर्ने क्रममा प्रहरीले बयान दिँदा नयाँ प्रमाण भेटिए, नयाँ कागज भेटिए भने र त्यो कागजबाट यी गोर्खा मिडियाका सञ्चालकहरूले कुनै तौरबाट आफैले साइन गरेर ऋण लिने, आफैले चाहिँ जिम्मेवारी लिएर या ब्याङ्क ग्यारेन्टी राखेर लिएका छन् भने उनीहरू त्यो दायित्वबाट चाहिँ उन्मुक्त भएको मानिँदैन। आज त्यसै हुनाले यो रिपोर्टबाट रवि लामिछाने दोषी भयो भनेर पनि भन्न मिल्दैन, होइन अब उसलाई निष्पक्ष भयो, उसलाई अनुसन्धान हुँदैन, ऊ निष्पक्ष भयो भन्नु पनि मिल्दैन। यति कुरा बुझाउन चाहेँ। अब रह्यो कुरा के छ, उहाँले के भन्नुभयो भने के त्यति मात्रै रिपोर्ट हो त? सहकारीको सम्बन्धी खालि रवि लामिछाने र गोर्खा मिडियाको बारेमा मात्रै त्यो रिपोर्ट लेखेको हो भन्दा होइन। यो रिपोर्ट असाध्यै राम्रो के अर्थमा छ भने यसले धेरै कुराहरू सहकारीको समस्या नेपाल अधिराज्यभरि उठेका छन्। यी समस्याहरूले नराम्रो समस्या ल्याएर पैसा मान्छेको धेरै अरबौँ रुपियाँ हिनामिना भयो, त्यसलाई कसरी असुल गर्ने, कसरी 2 रुपियाँ 4 रुपियाँ चिया बेचेर सङ्कलन गरेको सञ्चालन गरेको व्यक्तिको पैसा हिनामिना भयो, आज सडकमा पुगेका छन् व्यक्तिहरू, लाखौँ करोड रुपियाँ डुबेको अवस्था छ, के यसरी आँखा चिम्न सक्छ भनेर सहकारीमा भएका हिनामिनालाई कसरी सम्बोधन गर्ने कुरा पनि बोल्यो। अब भविष्यमा यो सहकारी चाहिँ नेपाललाई चाहिन्छ। सहकारी यस्तो राम्रो लक्ष्य हो, यसको सही सदुपयोग र सही रूपबाट यसको काम कारबाहीलाई संरक्षण व्यवस्थापन र नियन्त्रण गर्न नसकेको हुनाले हिनामिना भएको, यसलाई यो सहकारीको पद्धतिलाई कायम राख्नै पर्छ भनेर केही सुझाव दिए। एउटा सुझाव के दिएको छ भने अब सञ्चालकहरूले सहकारीको सञ्चालक अध्यक्ष भएर काम गर्दाखेरि उनीहरूले डिपोजिट मात्रै लिने होइन, त्यो डिपोजिटलाई केही जिम्मेवारी दायित्व पनि वहन गर्नुपर्ने, ब्याङ्क ग्यारेन्टी दिनुपर्ने, उनीहरूले दिनुपर्ने। भोलि हिनामिना भएर पैसा बचतकर्ताको पैसा पछि फिर्ता हुन सकेन भने उनीहरूले व्यक्तिगत रूपमा पनि आफ्नो घर घरानाबाट असुल गर्नुपर्छ भन्ने कुरा दियो। र सहकारीलाई दुईवटा तिनवटा क्याटेगोरीमा राखियो। एउटा ठुलो साइजको क्याटेगोरी हुन्छ जसले 50 करोड 60 करोडको अरबको पनि काम गर्न सक्छन्। केही सहकारी जुन गाउँमा हुन्छन् 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ सापट लिने पनि सहकारी हुन्। ती सहकारीलाई व्यवस्थापन र चाहिँ सुपरभिजन गर्ने एउटा पद्धति, ठुलालाई सुपरभिजन गर्ने एउटा पद्धति भनेर भोलिका दिनमा सहकारीको जुन लक्ष्य र मान्यता जो छ त्यसलाई पनि कायम बरकरार राख्दै यसमा हुने दुरुपयोगमा भएका कमजोरीलाई हटाउनुको लागि जुन सिफारिस दिएको छ त्यो सिफारिसहरू सान्दर्भिक, त्यसको लागि म सूर्य थापाजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर आजको दिनमा अब एउटा कुरा चाहिँ सहकारीको समस्याले के कुरा देखायो भने भोलिका दिनमा कानुन नियम मिचेर पद पैसा र पहुँचको आधारमा म जे पनि गर्न सक्छु, म जहाँ पनि छुट पाउँछु भन्ने कुरा चाहिँ आज रोकियो। आजको दिनमा कानुनको सिकन्जा कुनै पनि कार्यक्रममा कुनै पनि समयमा आउन सक्छ र त्यो कानुनको सिकन्जा तपाईँको घाँटीमा पुग्यो र तपाईँले ऐन कानुन नियम मिचेर केही काम गर्नुभएको छ भने तपाईँ बच्न सक्नुहुन्न भन्ने एउटा ठुलो म्यासेज दिएको छ। यो म्यासेजले देशमा रुल अफ ल, कानुनको शासन र चाहिँ कानुनलाई पालन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्ने पुगेको छ। आज हिजो विभिन्न काण्डहरू आए, एनसेल काण्ड भनिए, भोलि विभिन्न अरू चाहिँ वाइबडी काण्डहरू भनिए, अरू अहिले चाहिँ सहकारी काण्ड भनिए, भोलि गिरिबन्धुका काण्डहरू भनिए, भोलि चाहिँ यो चाहिँ टेरामेक्सका काण्डहरू किन भएका छन् भने कहीँ न कहीँ कानुनको उल्लङ्घन भएका छन्। कानुनको उल्लङ्घन गर्ने मान्छेलाई राजनीतिक संशयबाट भएको थियो, राजनैतिक संशयबाट उनीहरूले बच्न खोजेका थिए, आज पनि बच्न नखोजेका होइन, तर जनताको प्रेसर, तपाईहरुको चाहिँ खबरदारी र तपाईले त्यसमा लेखन गरेर उजागर गरेका इस्युले अब पोलिटिकल पार्टीहरू भाग्न सक्ने अवस्था रहेन, राजनैतिक दलहरू भाग्न सक्ने अवस्था नभएर सहकारीलाई को ज्वरो उठाउनु पनि तपाईँहरू नै हो र तपाईँको निगरानीले तपाईँको होसियारी गर्दा आज यसले सही बाटो पनि पाएको छ। त्यसको लागि म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मिडियाका र यो टिभी पत्रकार रेडियोका कर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो सन्दर्भमा आजको दिनमा भन्नुपर्दा म यसलाई कन्क्लुड गर्न चाहेँ, सहकारी ठगीको सन्दर्भमा रवि लामिछानेजीलाई जुन उचालेर गोर्खा मिडियालाई जुन किसिमको लागेको थियो, गोर्खा मिडियाका रवि लामिछाने प्रत्यक्ष रूपबाट सहकारीबाट ऋण लिएर उनले त्यहाँ हिनामिनाका गरेका होइनन् भन्ने कुरा चाहिँ पुष्टि भयो र उनीहरूले फाइन्डिङ पत्ता लगायो। तर त्यो सहकारी के अरे कम्पनीमा बसेर कम्पनीको सञ्चालक हैसियतले कम्पनीको पनि पैसा हिनामिना गरेको सन्दर्भमा चाहिँ उनलाई छानबिन गरेर प्रचलित कानुन अनुसार कारवाही गर्ने भनेको, सहकारी अनुसार कारवाही गर्ने सिफारिस गरेन, प्रचलित कानुन अनुसार। प्रचलित कानुन भनेको चाहिँ कम्पनी ऐन हो। कम्पनी ऐनकोले दुई किसिमको कारवाहीको व्यवस्था गरेछ। एउटा कम्पनी रजिस्ट्रारले पनि कारवाही गर्न सक्छ आफैले, होइन भने सञ्चालक कुनै कम्पनीमा भएका सदस्य सञ्चालकले हाम्रो हिनामिना गर्यो यिनलाई कारवाही गरी पाऊ भनेर उच्च अदालतमा मुद्दा हालेर पनि कारवाही गराउन सकिन्छ र कारवाही गर्दा हिनामिना गरेर देखियो भने कैद र जरिवानाको सजाय भोग्ने व्यवस्था छ। त्यसैले अबको अनुसन्धान भनेको कम्पनी ऐनको अधीनमा रहेर रवि लामिछाने लगायत त्यो गोर्खा मिडियाका सञ्चालकहरूको चाहिँ हैसियत हुन्छ। तर यति भन्दै गर्दा मैले अर्को एउटा सानो छुटकारी कुरा के पनि भन्न चाहेँ भने रवि लामिछाने र छविलालको हैसियत एक किसिमको छ भने जीबी राईको हैसियत फरक छ है। जीबी राई गोर्खा मिडियाको अध्यक्ष पनि हो, तर त्यति गरेर अरू सहकारीको पनि उनी अध्यक्ष हो। उनी सहकारीको अध्यक्ष भएर पनि ऋण लिने, उनी गोर्खा मिडियाको चाहिँ अध्यक्ष भएर पनि ऋण लिने भएको चाहिँ उनको दायित्व चाहिँ अलिक बढी हुन्छ। उनी बढी गहन समस्यामा परे। एक त सहकारीको हिनामिना त उनलाई ठुलो सजाय भयो, त्यो हैसियतले उनले चाहिँ जुडिसियल ड्युटी पुरा नगरेको भए कम्पनी कानुन अनुसार पनि जीबी राई कारवाहीमा पर्ने भयो। त्यसैले जीबी राई सहकारी ऐन अनुसार पनि कारवाहीमा पर्ने भए, उनी कम्पनी कानुन अनुसार पनि कारवाहीमा पर्ने भए। तर गोर्खा मिडियाका अन्य सञ्चालक या कार्यकारी निर्देशकहरू चाहिँ सहकारी कानुनको कारवाहीको दायरामा आएनन् कि उनीहरू केवल कम्पनी कानुन अनुसार एउटा त्यो दायित्व फिड्युसियरी ड्युटी पुरा नगरेको हो कि भन्ने शङ्का गर्यो। तर फिड्युसियरी ड्युटी पुरा गरेको हो कि होइन, उनले हिनामिना गरेका हुन् कि तलब खुवाएका हुन् कि उनले भाडा तिरेका हुन् कि उनले कम्पनी किन्ने हुन्, त्यो छानबिनको विषय हुन्छ। कति हदसम्म ती सञ्चालकको त्यो हिनामिनामा संलग्न थियो भन्ने कुरा आयो। तर एउटा कुरा तपाईँलाई चाहिँ अलि जनमानसमा के आएको छ भने जुन सुप्रिम सहकारीबाट जुन 65 करोड रुपियाँ आयो, सहकारीमा आए चाहिँ यो उसमा के भन्नुपर्छ, हामीले गोर्खा मिडियामा आए पनि त्यो पैसा चाहिँ सहकारीको हो कि भन्ने पनि उठाइयो। तर त्यो कुरा नमानौँ। कम्पनीको खातामा पैसा आइसकेपछि त्यो कसको पैसा आयो थाहा हुँदैन, सहकारीबाट आयो कि ब्याङ्कबाट आयो कि। एउटा बाल्टिनमा आधी पानी चाहिँ मेरो रहेछ, पानी थियो, हरिबहादुर ल्याएर आधी पानी मिसायो भने त्यो आधी हरिबहादुरको पानी मेरो आधी भन्ने पानी मिल्छ, पानी मिसियो सिद्धियो। त्यसैले कसको पैसा हो कसको पैसा छुट्याउनु मिल्दैन, कानुन रूपबाट छुट्याउनु मिल्दैन। सहकारीको खातामा आएपछि को पैसा ऊ चाहिँ पैसा आएपछि गोर्खा मिडियाको पैसा भयो। गोर्खा मिडियाको दायित्व के हो त? कम्पनी एसर्ट गरिदियो भने त्यो सहकारीलाई पैसा तिर्नु पर्ने भयो। तर यदि गोर्खा मिडियाले तिर्न सकेन भने त्यो नतिरेको चाहिँ सदस्यहरूले चाहिँ लाई सञ्चालकले पनि तिर भनेर तिराउनु मिल्दैन। किन मिल्दैन भने मैले अघि भने बेलायतको कानुन, बेलायतमा विकास भएको लिमिटेड लायबिलिटी कम्पनी भनेको नि सञ्चालकहरू सेयर धनीहरूले जति आफूले लगानी गरेको छ त्यति दायित्व मात्र हुन्छ। कम्पनीले बढाएको कम्पनीको अन्य दायित्व लायबिलिटी चाहिँ पर्टिकुलर व्यक्तिगत रूपबाट सञ्चालक समितिमा व्यक्तिगत रूपबाट सञ्चालकहरूमा सर्दैन। यो सर्वमान्य सिद्धान्त हो। यो भारतको कानुनमा त्यही छ, अमेरिकाको कानुनमा त्यही छ, संसारको सबै कानुनमा छ। त्यही कानुनलाई आत्मसात गरेर नेपालको कम्पनी लले पनि यही कुरालाई मान्यता दिएको छ। लिमिटेड लायबिलिटी भनेको कम्पनी एउटा कानुनी व्यक्ति हो, कम्पनी र कम्पनीका सेयर होल्डर कानुनको दृष्टिकोणमा फरक हुने एउटा होइन। त्यो भनेर जुन मान्यता दिएको त्यो सन्दर्भमा आज मैले रवि लामिछानेको लयर पनि होइन, रवि लामिछाने ठिक छ या दोषी छैन भनेर बोल्न आएको पनि होइन। तर यो सन्दर्भमा जुन सहकारीले जुन रिपोर्ट ल्यायो त्यो ल्याउँदा प्रचलित कानुन अनुसार गोरखा मिडियाका सञ्चालकलाई कारवाही गर्नु भनेको के हो भनेर सोधेकोमा प्रचलित कानुन भनेको मुलुकी ऐन, ठगी महल पनि होला, कम्पनी ऐन अनुसारको कुरा आउँछ, यी चिज आउँछ। तर आजको दिनमा अब गाउँ रवि लामिछाने कारवाही के हुन्छ त कम्पनी कानुन अनुसार भन्दाखेरि आजको दिनसम्म रवि लामिछाने मात्र हुनु सञ्चालक समितिका सदस्य, अध्यक्ष र अरू व्यक्तिहरूलाई कारवाही गरी पाऊँ भनेर कुनै पनि सेयर होल्डरले निवेदन दिएको अवस्था छैन। र यो प्राइभेट लिमिटेड कम्पनी हो। तपाईँलाई थाहा छ प्राइभेट लिमिटेड कम्पनी र पब्लिक लिमिटेड कम्पनी भन्ने दुई किसिमको कम्पनी हुन्छ। पब्लिक लिमिटेड कम्पनीमा 50 जनाभन्दा बढी सेयर होल्डर सर्वसाधारण जनताको चाहिँ पैसा पनि पर्ने हुनाले त्यसको नियमन र व्यवस्थापन र रेगुलेसन अलिक कडा हुन्छ कम्पनी कानुन। तर प्राइभेट लिमिटेडको कम्पनीको रेगुलेसन र कानुन एकदम कमजोर हुन्छ, किनकि त प्राइभेट केही व्यक्ति 50 जनाभन्दा बढी व्यक्ति सेयर होल्डर हुनै सक्दैन, ती आपसमा मिलेर काम गर्न सक्छ, कानुनको अधीनमा रहेर जे पनि काम गर्न सक्छ भन्ने भएको हुनाले प्राइभेट लिमिटेड कम्पनीमा भएकोमा फिड्युसियल ड्युटी कम्पनीको हिनामिना गर्यो भने दाबी पुर्याउनु जति गाह्रो हुन्छ पब्लिक लिमिटेडमा त्यति गाह्रो हुँदैन। पब्लिक लिमिटेड कम्पनीमा त्यस्तो दायित्व पुरा गरेन भन्ने चाहिँ पुष्टि गर्न सहिलो हुने हुनाले यो प्राइभेट लिमिटेड कम्पनीहरूमा आजको दिनमा। तर यति भन्दै गर्दा म अन्तमा अब आफ्नो दुई शब्द यहाँ टुङ्ग्न चाहेँ। सहकारी आज विकराल समस्या हो। सहकारीलाई मैले के तपाईँलाई देखाउन चाहन्छु भने कसरी भएको भन्दा दुई किसिमका प्रभावबाट यो सहकारीको समस्या उठेको रहेछ। गाउँघरमा आज सहकारीको समस्या आउँदाखेरि व्यापार व्यवसाय ठप्प भएको छ। कारण गाउँमा 2000 रुपियाँ लिनु पर्यो, 4000 रुपियाँ लिनु पर्यो भने सहकारी चल्दिएको अवस्थामा ल्याउ त भने सानो कोलाटर दिने बित्तिकै तुरन्त पैसा लिने, पैसा उठेर आफ्नै व्यापार गरी फेरि फेरि 4 लाख फिर्ता दिन पाउने थियो। तर अहिलेको सहकारीको समस्या उठेको हुनाले अब गाउँका मान्छेहरूले सहरी किसिमले पैसा लिन र पैसा राख्ने अवस्था रहेन। र यो समस्या सिर्जना गरेको चाहिँ यी ठुला सहकारीले जसले आफ्नो क्षेत्राधिकार नागेर ब्याङ्किङ पद्धतिमा गएर ऋण लिने, ऋण लगानी गर्ने र ऋण डिपोजिटरको पैसा चाहिँ के गरे त भन्दाखेरि रियल इस्टेट जग्गा जमिनमा लगाइदिए सञ्चालकहरूले र रियल इस्टेटको मार्केट डाउन हुने बित्तिकै उनीहरूले डिपोजिटरलाई पैसा फिर्ता दिन सकेनन्। डिपोजिटरलाई पैसा दिन नसकेपछि ढुवाई ढुवाई भयो। यो समस्या हो। यो समस्यालाई हामीले यो रिपोर्टलाई हेरेर गऱ्यौँ भने हामी यो कुरामा संवेदनशील भएर सहकारीलाई नेगेटिभ रूपमा नलिउँ, यसलाई कतै पुनरुत्थान गर्ने सहकारीहरू गर्ने, तर पुनरुत्थान गर्दा जुन सुझावहरू दिएको छ, जो संसदीय समितिले दिएको सुझाव छ त्यसलाई मूल र मूलबाट कारवाही गर्न सक्यौँ, कार्यान्वयन गर्न सक्यौँ भने यी समस्या आउँछन्। अब रह्यो दुईवटा मुद्दा। आज यति ठुलो गाह्रो छ, दसैँ तिहार आएको छ, मिडियाका साथीहरूलाई कति गाह्रो, घर गाउँमा जानुपर्ने छ, आज टिकट पाउन गाह्रो छ, उहाँहरूलाई चाहिँ छुट दिँदैन। त्यसैले मिडिया साथीहरूलाई 30% मिनिमम प्लेनमा, 50% चाहिँ गाडीमा बसमा चाहिँ छुट दिनैपर्छ। किनभने त्यो तपाईँलाई पठाएर त्यहाँ छुट दिएर तपाईँलाई गाउँमा पठाएको होइन, तपाईँले यति सशक्त व्यक्ति हुन्छ, गाउँमा जाँदा पनि तपाईँले रिपोर्टिङ गरेको हुनुहुन्छ, त्यो गाउँमा टिका लाउँदा चाहिँ जनताका विभिन्न प्रकारले तपाईँले सुसूचित गर्नुभएको हुन्छ। तपाईँको भूमिका जहाँ गए पनि उपस्थित महत्त्वपूर्ण हुन्छ, त्यो छुट दिनुपर्छ। त्यस्तै गरिकन अहिलेको रासनमा विद्यार्थी यस्ता व्यक्तिहरूलाई खानापिनामा पनि छुट दिने, ब्ल्याक गर्ने काम नगर्ने र बाटोको जुन मर्मत गरेको ऋषिजीले जुन उठाउनु भएको छ, बाटो उठाउने भनेको हामी मागेका छैनौँ सर। हामी सबै गाडी मोटरसाइकल चढ्नेले लाखौँ रुपियाँ प्रत्येक वर्ष तिरेका छौँ कर। त्यो हामीले यातायातको बापत तिरेको कर मात्रै बाटो निर्माण यो पुनरुत्थान गर्नलाई खर्च गरियो र अरू ठाउँमा हिनामिना भएन भने राम्रो बाटो पाउँछौँ, एक्सिडेन्ट दुर्घटना घट्न सक्छ। यति भन्दै म तपाईँलाई शुभकामना, दसैँको शुभकामना सहित तिहारको पनि शुभकामना दिँदै म तपाईँसित बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय गान्धी पण्डितजी। अब हामी वरिष्ठ अधिवक्ता।